अहिले हजुरहरूले देखिरहनु भएको छ जुन पछाडि हाम्रा केही दिदीबहिनीहरूले चाहिँ नि बेसारको बजारीकरण गरिराख्नु भएको छ, विभिन्न आकर्षक पहिरन गरिरहनु भएको छ, बेसारहरू लिइरहनु भएको छ। त्यो चाहिँ नि हामीले अहिले एउटा बेसारको बजारीकरण गर्ने अभियानमा छौँ। खास गरी यो चितवन जिल्लाको चारदेखि पाँचवटा, चार पाँचवटा सहकारीहरू चाहिँ नि बेसार खेतीमा एकदम आबद्ध हुनुहुन्छ महिलाहरू। अनि उहाँहरूले चाहिँ अर्ग्यानिक रूपमा प्राङ्गारिक खेती गरिरहनु भएको छ बेसारको, र त्यो बेसारको सही मूल्य पाइरहेको थिएन, उहाँहरूलाई बेच्न प्रोसेसिङ गर्न गाह्रो भइरहेको थियो। अहिले चाहिँ हामीले अलिकति सपोर्ट गरेर यहाँको नगरपालिकासँग समन्वय गर्ने, वडासँग समन्वय गर्ने गरेर र सहकारी आफै पनि अलिकति उत्सुक भएर यो बेसारलाई प्रशोधन गरेर बजारीकरण गर्ने अभियान गरिरहेछ। किसानले उत्पादन गर्नुहुन्छ, उत्पादन गर्नलाई यो परियोजनाले तालिम पनि दिन्छ र तालिम पाएपछि किसानहरूले त्यो उत्पादन बढाउँदै सहकारीमा ल्याएर बेच्नुहुन्छ, सहकारीले त्यसलाई प्रशोधन गर्छ, प्रशोधन गरेर बिक्री वितरण गरिरहेछ। अहिले चाहिँ जस सुरुवात गरिरहेछ सहकारीले, त्यो सुरुवाती चरणमा चाहिँ बजारीकरण सहज होस् भन्ने हिसाबले चाहिँ सबै मान्छेहरूलाई यो बेसारको ब्रान्ड चिनाउने हिसाबले अहिले यो बजारीकरणको अभियान गरिरहेको छ। बेसारको प्रशोधन चाहिँ नि करिब एक वर्ष अगाडिदेखि सुरु भएको छ। त्योभन्दा अगाडि सामान्य घरियासी मिलमा पिनेर काटेर आफूले हातले काटेर दिदीबहिनीहरूले चाहिँ प्रशोधन गरेर सामान्य यो प्याकेजिङ गरेर बेच्नुहुन्थ्यो भने अहिले चाहिँ नि एकदम यो बिजुलीबाट चल्ने मेसिन छन्, बिजुलीबाटै सुकाइन्छ, बिजुलीबाट काटिन्छ, बिजुलीबाट पिसिन्छ र बिजुलीबाटै प्याकेजिङ गरेर आधुनिक प्याकेजमा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यो प्याकेजिङमा चाहिँ नि बिक्री वितरण गरिरहेको छ सहकारीले। बिस्तारै सहकारी चाहिँ आफ्नो व्यवसायमा अगाडि बढ्दैछ।
कहाँ कहाँ हुन्छ, कति भएको छ त्यो भन्दा?
अहिले उत्पादन चाहिँ नि सफल सामाजिक उत्पादन के अरे सहकारी देखि लिएर अनि लगनशील सहकारी, यता चण्डीबन्धन सहकारी, यो चितवन र चितवन सँगसँगै यता तनहुँको यो चक्रवर्ती एरियामा, देवघाट एरियामा पनि हामीले बेसार खेतीलाई प्रोत्साहन गरिरहेको छौँ। त्यहाँबाट यो गत साल लगभग 50 टन चाहिँ नि बेसार उत्पादन गर्नुभयो हाम्रो दिदीबहिनीहरूले। त्यसलाई चाहिँ नि केही बिउमा अहिले खपत गरेर बिउ फेरि थप्नु भएको छ, जसले गर्दा चाहिँ अझै अर्को वर्ष उत्पादन बढ्ने देखिन्छ। र अहिले चाहिँ नि सहकारी करिब करिब 40 टनको चाहिँ यो प्रशोधन गरिरहेको छ।
बजारमा चाहिँ कति गइरहेको छ?
बजारमा चाहिँ अहिले सुरुवातमा भर्खर यो वर्षको उत्पादन चाहिँ हामीले भर्खर बजारमा ल्याइरहेका छौँ। यसमा चाहिँ नि करिब 3 टन चाहिँ नि अहिले बजारमा निस्किसकेको छ। 3 टनको चाहिँ नि धुलो बेसार चाहिँ निस्किसकेको छ, जसलाई चाहिँ नि अब यो खपत हुने जुन चाना, फ्रेस चाना छ, त्यसको चाहिँ नि अब 6 टन जति चाहिँ नि त्यो चिज चाहिँ नि हामीले प्रशोधन गरिसकेका छौँ।
यो बजारको माग चाहिँ कति हो, के छ त्यो?
यो चाहिँ नि अब इन्डियाबाट पनि आपूर्ति भइरहेछ यो बेसारहरू चाहिँ नि। अब नेपालको ठ्याक्कै मागहरू चाहिँ नि अहिले मलाई यहाँ तथ्याङ्क यकिन तथ्याङ्कमा म भन्न सक्दिनँ, तर बजारमा चाहिँ यसको अत्याधिक डिमान्ड छ, तर सही तरिकाको बेसार, शुद्ध बेसार चाहिँ अभाव छ मार्केटमा, जसले गर्दा चाहिँ हामीले यसलाई मार्केटमा बिस्तारै यो परियोजना अब जुन 30 2026मा अन्त्य हुन्छ। त्यति बेलासम्म हामी सहकारीलाई चाहिँ नि सक्षम बनाएर बजारीकरण गर्न सक्षम, उत्पादन गर्न सक्षम, प्रशोधन गर्न सक्षम बनाएर चाहिँ नि उहाँहरूलाई शुद्ध रूपमा अहिले पनि निर्बाध रूपमा आफैले सञ्चालन गरिरहनु भएको छ, आफै सक्षम भइरहनु भएको छ। हामीले सामान्य सहजीकरण, सामान्य सहयोग मात्रै गर्छौँ उहाँहरूलाई, सम्पूर्ण कामहरू उहाँ आफै गर्नुहुन्छ।
छनौट चाहिँ कसरी गर्नुभएको थियो तपाईँहरूले?
यो सहकारी छनौट चाहिँ हेफरसँग उहाँहरू पहिलेदेखि नै आबद्ध हुनुहुन्थ्यो। पहिलेदेखि नै हामीले समूहमा आबद्ध बनाएर हेफरले नै सहजीकरण गरेर उहाँहरूलाई सहकारीमा आबद्ध बनाउनलाई पहल गरिरहेको थियो। पछि हेफरको सहयोगमा उहाँहरू सहकारीमा आबद्ध भइसके पछाडि उहाँहरूलाई केही न केही चाहिँ नि उद्यममा जोड्नुपर्छ भन्ने उद्देश्यले चाहिँ नि उहाँहरूलाई लगातार रूपमा हामीले यो ब्याकस्टपिङ गरिरहेको थियौँ। र अहिले चाहिँ पछिल्लो 1-1.5 वर्ष अगाडिदेखि चाहिँ नि हामीले अब उहाँहरूलाई चाहिँ बेसारमा केन्द्रित रहेर प्रशोधन केन्द्र मार्फत उहाँलाई सहजीकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो परियोजना सञ्चालन गरेको।
किसानको छनौट चाहिँ सहकारीले गर्यो।
हजुर, सबै सहकारीले गर्छ, सहकारीकै सदस्यहरू हुनुहुन्छ सबै।
तपाईँहरूको लक्ष्य चाहिँ के हो? यो कहाँसम्म पुग्ने लक्ष्य हो?
अहिले चाहिँ यो सहकारीको लक्ष्य भनेको बिस्तारै यो राष्ट्रिय बजारको माग पुरा गर्दै अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई निर्यात गर्ने उद्देश्यले चाहिँ यो हामी अगाडि बढिरहेका छौँ। यसको चाहिँ नि अझै यसको प्रक्रियामा चाहिँ हामीले अर्ग्यानिक सर्टिफिकेसन लिने, ग्याप सर्टिफिकेसन लिने, यस्तै यो प्रक्रियाबाट चाहिँ युरोपतिर, अब अमेरिका, अरू कन्ट्रीहरूमा पनि एक्सपोर्ट गर्ने उद्देश्यले चाहिँ सरकारले बोकेको छ।
अलिकति भित्रै रहेका दिदीबहिनीहरूलाई एउटा समूहमा आबद्ध गराउनुपर्छ।
बाहिर निकाल्नुपर्छ भन्ने हिसाबले हामीले अभियान चलायौँ र त्यसै गर्दा धेरै ग्रुपहरू हामीले बनायौँ। त्यति बेला साबिक 20वटा गाविस र 2टा नगरपालिकामा यो कार्यक्रम गऱ्यौँ र तनहुँ जिल्लाको पनि फेरि देवघाट गाउँपालिकालाई लियौँ, त्यति बेला पनि गाविसलाई लियौँ र यसरी गर्दै जाँदा हामीसँग तमाम समूहहरू बने र त्यो समूहहरूले जुन बचत गर्नुभयो, जुन लगानी गर्नुभयो र जो चाहिँ अलिकति सशक्त भएर अगाडि बढ्नुभयो उहाँहरूलाई चाहिँ एउटा भेके हिसाबले समाहित गरेर हामी सामाजिक उद्यमी भनेर विभिन्न खालका नामाकरण गरेर सामाजिक उद्यमी महिला सहकारी भनेर 16वटा यो जिल्लामा चाहिँ हाम्रो संस्थाले जुन वुमन ग्रुप कोअर्डिनेसन कमिटीले 16वटा सहकारी चाहिँ निर्माण गर्यो र यसमा चाहिँ विभिन्न खालको आफ्नो भौगोलिक हिसाबले, जातिगत हिसाबले, सबै हिसाबले आफ्नो आफ्नो व्यवसायलाई अगाडि बढाउनु भएको छ होइन। कोही चाहिँ दुधमा अगाडि हुनुहुन्छ, अब्बल हुनुहुन्छ भने अनि अब यो जुन सफल सामाजिक उद्यमी भन्ने चाहिँ छ जो चाहिँ भरतपुर 29मा पहिलाको चाहिँ कविलास हो, त्यसमा चाहिँ अलिकति पहाडी एरियामा बेसारको खेती अलिकति वन्यजन्तुको भय हुने ठाउँमा चाहिँ बेसारको खेती गर्नुभएको थियो सामान्यतयाले। र हामीले त्यस्तै गरेर सिद्धिका डाँडा पखेराहरू अनि इच्छा कामनाका चण्डीभञ्ज्याङका डाँडा पखेराहरू र यस्तै गरेर देवघाटका माथि काफल चौ के अरे काफल डाँडादेखि लिएर यी सबै सबै क्षेत्रहरूमा त्यहाँ हामीले काम गर्दै जाँदा समूहमा आबद्ध भएर जाँदै जाँदा त्यो हामी ती गाउँ बस्तीमा जाँदा त्यहाँ केही न केही चाहिँ बेसार चाहिँ लगाउनु हुने र बेसारको व्यवस्थापन चाहिँ भएको थिएन। उहाँहरूले एउटा चाहिँ परम्परागत चाहिँ लगाउनुहुन्थ्यो र साँच्चीकै हामीले महिलाहरूलाई उद्यमी बनाउने हो भने जहाँ विकल्प छैन त्यो ठाउँमा बेसार लगाउनुपर्छ र बेसारको एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले सोच आयो र हामीसँग हेफर इन्टरनेसनल नेपालले पनि आर्थिक सहयोग गर्नुभयो र त्यही फलस्वरूप हामीले यो सफल सामाजिक उद्यमी सहकारीलाई बेसार प्रशोधन केन्द्र र सबै 5वटा जुन डाँडा काँडामा भएका 5वटा सहकारीहरूले उत्पादन गरेका बेसारहरूलाई त्यहाँ ल्याएर प्रशोधन गर्ने र बजारसम्म चाहिँ लैजानेमा अगाडि बढेका छौँ र असाध्यै खुसी हुनुहुन्छ। हामी चाहिँ 5वटा सहकारी लिएका छौँ, एउटा कालिका, इच्छाकामना र त्यसपछि देवघाट र भरतपुरको 29 गरी 5वटाले 708जना किसानहरू, जो किसानलाई हामीले टेक्निकल सपोर्टदेखि लिएर हरेक खालको सपोर्ट गरेका छौँ। अहिले आधुनिक तरिकाले कसरी यसलाई चाहिँ बेसारलाई उत्पादन गर्न सकिन्छ, व्यावसायिक रूपले कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने खालको हामीसँग 2जना टेक्निसियन पनि हुनुहुन्छ। उहाँहरूले त्यो खालको लगाउनेदेखि लिएर त्यसलाई हार्भेस्ट गर्ने सम्मका प्रक्रियाहरूलाई अगाडि बढाएर अहिले गत साल हामीले चान्चुन 50,000 50 टन चाहिँ बेसार उत्पादन गऱ्यौँ।
हाम्रो सहकारी गठन भएपछि अब लगाउन त पहिले हामीले लगाइराखेको थियौँ, बेसार त लगाइ नै रहने हो, तर पहिले चाहिँ थोरै थोरै आफूलाई खानको लागि मात्रै गर्थ्यौँ भने अहिले चाहिँ एकदम व्यावसायिक रूपले एकदम बढाउँदै बढाउँदै गएर दिदीबहिनीहरूको जीवनस्तर पनि उकास्ने तरिकाले हामीले बेसार खेतीमा जोड गरेका छौँ। र
तपाईँहरूको बेसार कसले किनिदिन्छ त अब?
यो हाम्रो बेसार किनिदिने हाम्रै सहकारीमै हो। अब कहाँ लगेर के गरौँ भन्ने अब हामीलाई चिन्ता छैन। हाम्रै सहकारीमा अब आधुनिक तरिकाले अब एकदम स्वच्छ गरेर एकदम धुलाएर पिसाएर एकदम यो विषादी रहितको बेसार हामीले उत्पादन गरिरहेका छौँ।
कति रुपियाँ किलोमा बेच्नुभयो नि बेसार तपाईँहरू?
अब हामीले चाहिँ अहिले 400 रुपियाँ किलोमा बेचेको छौँ। 400 हजुर।
400 रुपियाँ किलो।
भनेको त्यो ठोसा बेसार
हामीले किसानीले उहाँ दिदीबहिनीहरूले अब हामीले उहाँ सहकारीमा लाँदा चाहिँ उहाँहरूले 35 रुपियाँ केजी लिनुहुन्छ कोसा।
भनेको त्यो प्रशोधन गरेर यो चाहिँ 400 रुपियाँ किलो भन्नुभएको हो।
कोसा हजुर हजुर यो चाहिँ हामीले अहिले 400 रुपियाँ
कच्चा
त्यो डल्लो नै बेच्दाखेरि 35 रुपियाँ।
35 रुपियाँ केजीमा हामीले उहाँहरूलाई दिन्छौँ, सहकारीलाई दिन्छौँ।
सहकारीलाई दिनुहुन्छ भनेको बजारको समस्या भएन, उत्पादन गरिदिए भयो,
यस्तो अहिले चाहिँ हामीलाई त्यति अब उत्पादन चाहिँ भएछ, हामीलाई चाहिँ बजार चाहिँ अलि गाह्रो नै भइरहेछ। हाम्रो त अब यो चाहिँ जान त हाम्रो एकदमै खोजी छ यसको। अब यसको मार्केट बजार चाहिँ हाम्रो हुँदैछ, बढ्दैछ, धेरै बढ्दैछ।
बढ्दैछ।
यो किनभने एकदमै यो अर्ग्यानिक शुद्ध स्वास्थ्यको लागि नै एकदम लाभदायक हुने भएको भएर देश विदेश अब यो नेपाल सबैमा हाम्रो ऊ भइसकेको छ।
किसानको लागि चाहिँ बजार कतिको गाह्रो छ?
किसानको लागि बजार पहिले पहिले अब यो हाम्रो सहकारीको अब ऊ नहुँदै, गठन नहुँदै, सहकारी स्थापना नहुँदै चाहिँ हामीलाई अलिक गाह्रै थियो। अहिले चाहिँ छैन, दिदीबहिनीहरूलाई कहाँ लगेर बेचौँ के गरौँ भन्ने छैन।